गुल्मीको मदाने गाउँपालिका 7 टिमुर खर्कमा शुक्रबार राति भएको आगलागीमा एक घर पूर्ण रूपमा जलेर नष्ट भएको छ। प्रहरीका अनुसार राति करिब 8 बजेर 15 मिनेटमा 70 वर्षीय देवे बहादुर ओलीको ढुङ्गा माटोले बनेको दुई तले कच्ची घर र ढुङ्गा माटोले बनेको बङ्गलामा आगलागी भएको हो। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार आगो ओलीकै छोरा 38 वर्षीय खिमबहादुरले लगाएको आशंका गरिएको छ। मानसिक अवस्था सामान्य नभएका खिमबहादुर हाल फरार रहेको र उनको खोजी भइरहेको प्रहरीले जनाएको छ। आगलागीबाट घरमा रहेको अन्नपात, लत्ता कपडा, भाँडाकुँडा जलेर नष्ट भए पनि मानवीय र चौपाय क्षति भने भएको छैन। स्थानीयवासी र प्रहरीको सहयोगमा आगो राति करिब 12 बजे नियन्त्रणमा लिइएको थियो।